बाइबल 66वटा साना साना पुस्तकहरू मिलाएर बनाइएको छ। आजभन्दा प्राय 3500 वर्ष अगाडि एउटा मोशा नाम भएको व्यक्तिले यी पुस्तकहरू भरिमा कुनै कुनै पुस्तकहरू लेख्न सुरु गरेको थियो। अनि त्यहाँदेखि आउँदो 16 सालसम्म 40 जना अलग अलग व्यक्तिहरूले पनि आफ्नो आफ्नो पुस्तक लेखेका थिए। तर मनुष्य जातिले यो बाइबल लेखेर तयार गरेको हो भने फेरि यसलाई परमेश्वरको वचन भनेर किन भनिन्छ? एकछिन सोचेर हेर्नुहोस्, जब एउटा म्यानेजरलाई एउटा सन्देश कसैलाई पठाउनु छ भने उसले के गर्छ? ऊ सायद सेक्रेटरी या त कुनै स्टाफलाई पत्र लेख्नु भन्छ होला र उसले सेक्रेटरीलाई आफ्नो बात भन्छ र फेरि म्यानेजरले भनेको त्यो कुरालाई आफ्नै तरिकामा सेक्रेटरीले इमेलमा लेख्दछ अनि त्यो जहाँ पठाउनु पर्ने हो त्यहाँ सेन्ड गरिदिन्छ। हुन त त्यो इमेल सेक्रेटरीले तयार गरेको हो, तर त्यहाँ लेखिएको सबै मेसेज म्यानेजरको हो। ठिक त्यस्तै प्रकारले बाइबल लेख्ने व्यक्तिहरूले पनि आफ्नै तरिकाले लेखेको थियो, तर त्यो सन्देश उनीहरूबाट थिएन, फेरि कसकोबाट थियो? बाइबलमा लेखेको छ कि पुरा शास्त्र परमेश्वरको प्रेरणाले लेखिएको हो। परमेश्वरले आफ्नो शक्तिको इस्तेमाल गरेर उहाँले आफ्नो विचार बताउनुभयो। उहाँले यो कसरी गर्नुभयो भन्दा जब दानियल नाम भएको भविष्यवक्ता सुतिरहेको बेलामा उहाँले सपनामा आएर आफ्नो विचार बताउनुभयो। फेरि कोही मानिसहरूलाई त अझ जब उनीहरू जागा नै थियो उनीहरूलाई अनौठो दर्शन दिनुभयो, जस्तै कि भविष्य अगमवाणी इजिकियललाई। कुनै कुनै मौकामा परमेश्वरले स्वर्गदूतद्वारा पनि आफ्नो विचार बताउनुभयो। तर साँच्चै नै के परमेश्वर यस तरिकाले मानिसलाई आफ्नो विचार बताउन सक्नुहुन्छ त? एकैछिन सोचेर हेर्नुहोस्, आजकल मानिसहरू कति माइल टाढामा पनि सजिलैसित आरामसे बात गरिरहेको छ। यहाँसम्म कि उनीहरू अन्तरिक्षमा भएको व्यक्तिसित पनि सजिलै बात गर्न सक्छ। यदि संसारमा भएको मानिसहरूले यो सब कुछ गरिरहेको छ भनेदेखि के यस संसारलाई सृष्टि गर्नुहुने परमेश्वरले यसभन्दा ज्यादा गर्नु सक्दैन र? त्यसै कारण हामी बाइबलमाथि भरोसा गर्न सक्छौँ, किनकि यसको लेखक कुनै मानिस जाति होइन, तर हाम्रो प्यारो परमेश्वर पिता हुनुहुन्छ। र यो भिडियो राम्रो लाग्यो भने प्लिज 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 पुरा सेयर गरिदिनुहोस्, किनकि यस भिडियोद्वारा नै परमेश्वर चाहनुहुन्छ कि पापमा फँसिएका जवान भाइ बहिनीले छुटकारा पाउन सकियोस् र यस वचनद्वारा अनि यस मेसेजद्वारा परमेश्वरले तपाईँलाई आशिषित बनाइदिउन्। प्रभु यीशु मसीहको नाममा।